भक्तपुरमा श्रीमानले गरे श्रीमतीको हत्या। हत्यारा श्रीमानले यस्तो दिए बयान। वास्तविक यस्तो रहेछ। भिडियो एक लाइक गर्दै अन्तिमसम्म हेर्नुहोला। पत्नीको हत्या गरेर 38 वर्षीय विदुर विश्वकर्माले पत्नी सलिना तोलाङ्गे परपुरुषसँग निकट भएको आशंकामा हत्या गरेको बयान दिएका छन्। बुधबार राति भक्तपुर नगरपालिका वडा नम्बर 10 छालिङ रोड स्थित सैनिक ब्यारेक पछाडि 33 वर्षीय सलिना तोलाङ्गे विश्वकर्मा मारिएकी थिइन्। उनको पति विदुर विश्वकर्माले खुकुरी प्रहार गरी हत्या गरेका हुन्। जिल्ला प्रहरी प्रवक्ता डीएसपी प्रकाशका अनुसार प्रारम्भिक बयानमा उनले 3 परपुरुषसँग नाम लिँदै पत्नी उनीसँग निकट भएको दावी गरेका छन्। यद्यपि विदुरको भनाई पत्याउने आधार निकै कमजोर छ। मानसिक समस्या देखिएको छ। यस्तो मान्छेले भन्यो भन्दैमा यही कारण हो भन्न सकिएको छैन। प्रहरीले घटनाबारे अनुसन्धान जारी राखेको र निष्कर्षमा पुग्न बाँकी रहेको उनले बताए। विदुरले विभिन्न परपुरुषसँग पत्नी नजिक भएको शंका लागेको र मदिरा सेवन गरेपछि आफू उत्तेजित भएर आफैलाई सम्हाल्न नसक्दा घटना भएको भनेका छन्। बुबा आमा बीचको झगडा क्रममा 8 वर्षीय छोरा घाइते भएका छन्। उपचारपछि उनको स्वास्थ्य स्थिति सामान्य रहेको र भक्तपुरको बाल मैत्री कक्षामा राखिएको डीएसपीले बताए। घटनास्थल आसपासका बासिन्दाले डेरामा प्राय साँझपख उनीहरूबीच झैझगडाको आवाज सुनिने गरेको बताएका छन्। विदुर अत्याधिक मदिरा सेवन गर्दै होहल्ला गर्ने कारण टोलमा समेत उनलाई मन पराउन छाडेका थिए। विदुर पेसाले सवारी चालक हुन्। पत्नी सलिना जन्डिसकी बिरामी थिइन्। घटना हुनुभन्दा केही दिन अघि काठमाडौँको अस्पतालमा भर्ना भएर फर्किएको खुलेको छ। यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि सिन्धु अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको घन्टी दबाउन नभुल्नुहोला।